यही सरकार ढलिहाल्छ। अझ कमजोर नीति कार्यक्रममा आएको, किनभने बजेट घाटा छ, व्यापार घाटा छ, उत्पादन बढेको छैन। अब अहिले गभर्नर काण्डले के हुने हो, प्रहरीको आइजी पनि अत्यन्त विवादमा भए, त्यसलाई पनि डाँडा कटाइदिनु बेर छैन। फेरि यस्तो छ क्या अहिलेको अवस्था चाहिँ। ज्ञानेन्द्रलाई पनि यिनीहरूले के मात्रै भनेका छैनन्, कहिले पनि मुख आँ गर्दैनन्। एउटा वक्तव्य जारी गरेपछि यिनीहरूलाई 6 महिनालाई होमवर्क हुन्छ। माओवादी हो भने त घोचालेर हिँड्ने थियो होला सडकमा। भिन्न आस्थालाई चाहिँ कुटी कुटी लखेटी लखेटी मार्नुपर्छ, थर्का मार्नु खेदजनक हो। यसले कसैलाई पनि फाइदा हुँदैन। अहिले रविन्द्र मिश्रलाई किन हतकडी भन्दैछन्? किन हतकडी लगाउनु पर्ने त्यस्तो फुचेलाई? के बिगारे रविन्द्र मिश्रले त्यहाँ? हतकडी लाउने गरी बिगारे के हो? अनि त्यस्तो निर्मम सजाय पनि दिन्छन्। दुर्गा प्रसाईको कुरा पनि त्यही हो।
अर्कातिर प्रचण्ड फेरि आन्दोलन भन्दैछन्, त्यो कस्तो खालको एट्याक हो डाक्टर साहब?
अब उनको के बाँकी रह्यो?
52तिरको भाषा आयो प्रचण्डको अहिले।
हाम्रो सूचना चाहिँ विदेशीहरूको हातमा पुग्ने चालबाजी। केपी ओली राजनीतिको उत्तरार्ध चरणमा छन्।
ती कार्यक्रम जुन खालको तरिकाको प्रस्तुत भयो, यसले जनतालाई जनजीवनलाई प्रभावित गर्ने खालको केही त्यस्तो खालको अर्थ राख्ने खालको छ यो?
मलाई त लाग्दैन, किनभने यो अर्थ राख्ने भनेको उत्पादन र उत्पादकत्व हो क्या। त्यसको लागि त्यो नहुने बित्तिकै के अर्थ हुन्छ त्यसको त?
यो त्यतापट्टि छैन यो।
परराष्ट्र मन्त्रीको ल्याकत हेरौँ न, कसैको स्वास्नी हुँदैमा परराष्ट्र जस्तो मन्त्रालय सुम्पिन हुन्छ? उनीहरू निन्द्राबाट बिउजिनु राम्रो हुन्छ, यिनीहरू त यस्तै हुन् नि ब्रो भने जस्तै लाग्छ मलाई त। अब देशको प्रधानमन्त्री कुनै एउटा नायिकासँग, कुनै एउटा पढिरहेको बच्चासँग झगडा गर्दै हिँड्ने हो। उनी चाहिँ ओपन वारमा गए। अब अहिले देउपा टसमस छैनन्, त्यसपछि उनले त अब जनयुद्ध त बाँकी रह्यो नि। ओलीले धोका दिने सम्भावना भएको हुनाले गइन भनेर क्रान्तिकारी पल्टिने। लो चैत्र 15 गते त गणतन्त्र खान आँटेको हुनाले तिमीहरूले लाठी, अश्रु ग्यास र गोली हान्यौ, अनि वैशाख 15 गते चाहिँ के भएर मास्टर कुट्यो त भाइ भने होइन? राजेन्द्र लिङ्गदेन भनेको त यिनीहरू जस्तो 14 वर्ष जेल बसेर खारिएर आएको राजनीतिज्ञ होइन त बाबा। के छ, एमाले भित्र पिँडुला उचालेरै सांसद बनाइन्छ, यही हो कुरो। भूत कराएको पनि हुन सक्ने भयो। हतियार र व्यापारमा हाम्रो केही पनि छैन। अनि कि नेपालको अन्तर्राष्ट्रिय भन्ने के हुन्छ र? आफैले चुचे नक्सा हाम्रो होइन भन्ने, अनि आफैलाई चुचे नक्सा चाहिने भन्ने के हो? आप करे त राष्ट्रियलाई, मै गरौँ त क्यारेक्टर ढिला।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो सरकारले जुन खालको नीति कार्यक्रम ल्यायो यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अनि त्यो त अब कर्मकाण्ड हो, हरेक वर्ष यस्तो नीति कार्यक्रम आउँछ र अहिलेसम्मको विगत हेर्दाखेरि त्यसले नेपाली जनतालाई खास फरक पारेको छैन, कर्मकाण्डमै व्यतीत भएको छ। योचोटि त अझ अनेक समस्याले गर्दाखेरि अझ कमजोर नीति कार्यक्रम आएको भन्ने छ। बजेट पनि त्यही अनुसार हुन्छ भन्ने छ, किनभने बजेट घाटा छ, व्यापार घाटा छ, उत्पादन बढेको छैन।
पुराना आयोजनाहरूलाई सम्पन्न गर्ने भन्ने एउटा कुरा छ, नयाँ खास नयाँ कुनै पनि त्यस्ता महत्त्वका योजनाहरू आइराखेका छैनन् एकातिर, यसले पनि निराशा बनाइराखेको छ। अर्कातिर अब यो राष्ट्रिय परिचय पत्र आदिबाट सबै सुविधा सेवा लिन सकिने खालको वातावरण बनाउने भन्ने खालको कुरा गरेर राष्ट्रिय परिचय पत्रलाई अनिवार्य, जबरजस्ती अनिवार्य हो यो भन्ने कुरामा लाद्ने कुरा पनि भएको छ। घुमाउरो तरिकाले त्यसलाई जबरजस्ती गरिएको स्थिति छ। यी समग्र कुराहरूमा प्रतिपक्षी दल र सत्तासीन दलकै कतिपय सांसद घटकहरूले पनि असन्तुष्टि जाहेर गरेको देखियो। डाक्टर साहबले समग्रमा यसलाई कसरी लिनुभएको छ?
अब यो त कस्तो छ भने अब यहाँ सांसदहरूले नै त्यहाँ कुरा उठाए, नेपालमा चाहिँ कतिवटा परिचय पत्र अभ्यासमा आयो भने सवारी चालक अनुमति पत्र, नागरिकता, चारित्रिक प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, यो मतदाता परिचय पत्र एउटै कार्डले हुने कुरा हो यो भन्दै यो सबै प्रोजेक्टको चाहिँ र कमाउ धन्दाको खेल हो भन्ने एउटा।
नामावली,
अर्को चाहिँ यो विधिबाट हाम्रो सूचना चाहिँ विदेशीहरूको हातमा पुग्ने चालबाजी समेत भनियो। अब यो नागरिकता प्रमाणपत्र यसरी नै खेलोमेलोको विषय भयो। अनन्तकालसम्म नागरिकता पाउने कि नपाउने, कसरी पाउने, के पाउने भन्नेमा चाहिँ लडाइँ गर्ने। अब यो कुरा त हामीले देखेका पनि थिएनौँ। मधेसमा हिजो नाङ्गै देखियो, एकजना महिला नेत्री चाहिँ बन्दुक लिएर पेस्तोल हातमा लिएर नाच्दै थिइन्।
पेस्तोल डान्स,
यो त देखिएको थिएन। यो यही काम अहिले दुर्गा प्रसाईले गरेको भएदेखि उत्तानो टाङ लगाएर यो बालेन शाहलाई हामी जमिन मुनि गाड्छौँ भनिरहेछ नि एउटा। अब के हो भन्नु डर लाग्छ। अब त्यो के हो त्यो? अब नेता भनौँ न, यो युवा नेता भनौँ न, त्यस्तै हुन्थ्यो होला अहिले अरूले गरेको भएदेखि। तर नाचेको नाचै भयो त्यहाँ त। अब यो त के भन्ने अब यो?
पेस्तोल रातारात नक्कली भयो, डान्स गरेको गरै भयो।
त्यसो भने त दुर्गा प्रसाईको पनि नक्कली भनेर फिर्ता गर्दै फिजल आउट गर्दै भइगयो नि त।
यस्तोले राज्य कमजोर हुन्छ क्या। मेरो हिजोदेखिको भनाइ के छ भने जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा हुँदैन, एउटा सिमानाको रक्षा हुँदैन, अर्को मान्छेको जीवधनको रक्षा हुँदैन। एउटा पत्रकार यहीचोटि हो कि पुरानो हो, सिमाना मिचिरहेको छु तिमीहरूले भनेर चाहिँ झम्टिरहेको छ इन्डियन नेतालाई, यही बिचौलिया अहिलेको चौथिया कि के अरे हो, चौथाइवाले हो कि कुन चाहिँ हो, मैले उनको अनुहार देखाएको थिएन, तर यो नयाँ भिडियो हुनुपर्छ बा पुरानो हो कि अहिले त बोलिसक्नु छैन यो सामाजिक सञ्जालको कुरा।
चौथाइवाले विजय चौताराई।
अब तिमीले पत्रकारितै जानेको रहेछौ, तिमी पत्रकार होइन रहेछौ भन्ने कुरा गरेको छ नेताजीले। यो पत्रकारले के भन्यो भने तिमीहरूले जे जे गर्छौ त्यो चाहिँ ठिक भनेपछि सही पत्रकार भइन्छ। एउटा पत्रकारले देखायो क्या हिम्मत केटाले, त्यो मलाई अचम्म लाग्यो त्यो। तर त्यसलाई पनि डाँडा कटाइदिनु बेर छैन फेरि, यस्तो छ क्या अहिलेको अवस्था चाहिँ। त यो खालको जुन एउटा परिवेश बनिरहेछ, अब राष्ट्रिय परिचय पत्र त अदालतले नै यो अनिवार्य नगर्नु भनिसकेको कुरा हो, यो विवादमा पनि आएको रहेछ, अरबौँ रुपियाँको यो कुरा भएको हुनाले
तर अब अहिलेको नीति कार्यक्रममै राष्ट्रिय परिचय पत्रबाटै सबै थोक गर्न सकिने भनिदिएपछि त त्यो त अनिवार्य अदालतको त्यो आदेशलाई भन्दा पनि पर गएर जबरजस्ती बाध्यकारी बनाइएको स्थिति भयो। अब त्यसैका आधारमा सबै कुरा उपलब्ध गराउने भनेपछि त यो त बाध्यकारी जस्तो स्थिति देखा पर्यो नि त डाक्टर साहब।
होइन त्यतिले मानेन। जस्तो अब आमाको नाममा नागरिकता दिने भन्ने कुरा हाम्रो अन्डरस्ट्यान्डिङ हो, जिल्ला कार्यालयमा जाँदाखेरि त्यो रहेनछ,
त्यो सम्भव छैन, पाएका छैनन् कसैले
हुँदो रहेछ त्यो, त्यस्तो रहेछ होइन। अब सिद्धान्त त त्यो छ, व्यवहार त त्यो भइदिएन। अर्को पनि एउटा कुरा, एउटा गम्भीर कुरा, यो अन्तर्राष्ट्रिय रूपमा नै यो कुरा हो, कोभिड कार्ड देखाऊ भनिदिन्छ। अब कतिपय मुलुकमा हामी भ्याक्सिनै लगाउँदैनौँ, कोभिडको एक्जिस्टेन्सै मान्दैनौँ भनेर पनि लडाइँ गरे विदेशमा भन्ने लगायतका कुराहरू सुनियो। तर म चाहिँ केही वर्ष अगाडि एम्स्टर्डम पुगेको थिएँ, फर्किने बेलामा कोभिड कार्ड देखाऊ भनिदियो। म त आत्तिएँ, धन्न त्यो आजभोलि त यसको सिस्टम छ र मेरो छेउमा श्रीमती थिइन्, उनले चाहिँ यसो उसो गरेर त्यो कोभिड कार्ड देखाइन्। हामी फर्केर नेपाल आयौँ, यहाँ पनि कोभिड कार्ड देखाऊ भन्यो। यहाँ यो त आफ्नै देश हो, थुनी त नहाल्ला भनेर मैले चाहिँ तिमीले यो कोभिड कार्ड जाने बेलामा सो गराएर अथवा यस्तो बन्दोबस्तसहित जानुपर्छ, फेरि अप्ठ्यारोमा पर्ला भनेर नागरिकलाई सचेत गराउनु पर्नेमा अनि घर छिर्ने बेलामा कोभिड कार्ड देखाऊ भन्ने हो भनेर मैले झगडा गर्न खोजेँ। अनि पछाडि लाइन अब लामो भइहाल्छ त्यहाँ त, अब पछाडिबाट चाहिँ आवाज आइहाल्यो, हामीलाई डिस्टर्ब हो भन्न थालिहाले। मैले भइगयो भनेर कार्ड थियो हामीसँग, त्यो कार्ड देखाएर हामी भित्र छिर्यौँ। मानिलिउँ कार्ड छैन र भन्ने के हुने हो त? जस्तो एकजनालाई चाहिँ त्यहाँ एउटा ट्रली ल्याउने नाममा के भयो भनेर पुरुषले घुचुकमा हानेको हामीले देख्यौँ नि त्यहाँ। त यो खालको जुन एउटा आचरण भयो, यस्ता आचरणहरूले हामीलाई अप्ठ्यारोमा पारिराखेको छ। राष्ट्रिय परिचय पत्र चाहिँ त्यसमध्ये एउटा हो। कतिले राष्ट्रिय परिचय पत्र लिएको होला, कतिले नलिएको होला, तर जस्तो पासपोर्ट बनाउन गयो भनेदेखि राष्ट्रिय परिचय पत्र बिना त हुँदैन, अहिले पनि हुँदैन।
हुँदैन।
अनि के यस्तोमा यो अन्यलग्रस्त यो नीतिहरू नेपाल सरकार किन यसरी ल्याउने गर्दछ र आफ्नो अलोकप्रियताको शिकार किन हुने गर्दछ, मैले यो बुझिनँ के।
डाक्टर साहब, यो नीति कार्यक्रम जुन खालको तरिकाको प्रस्तुत भयो, यसले जनतालाई जनजीवनलाई प्रभावित गर्ने खालको केही त्यस्तो खालको अर्थ राख्ने खालको छ यो?
मलाई त लाग्दैन, किनभने यो अर्थ राख्ने भनेको उत्पादन र उत्पादकत्व हो क्या। त्यसको लागि त्यो नहुने बित्तिकै के अर्थ हुन्छ त्यसको त?
यो त्यतापट्टि छैन यो।
त्यस कारणले नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि कर्मकाण्ड मात्रै हुन्छ। किनभने हाम्रो 60% चाहिँ तलब भत्तामा जान्छ, बजेटले यस्तो गर्छ र त्यो बजेट पनि हाम्रो घाटा बजेट हुन्छ। अनि त्यहाँबाट हामीले अपेक्षा गरेको कुरा बरु महँगी होला, कर्मचारीले कान पञ्चायतका पालामा चाहिँ हामी कान यसो लाएर सुन्थ्यौँ, हाम्रो सुन्नुको एउटै अर्थ हुन्थ्यो तलब, अरू बुझ्दा पनि बुझ्दैन थियौँ हामी। तलब बढ्यो भने ए भन्यो, तलब बढेन भने सक्यो, एक वर्ष निराशमै जिन्दगी जान्थ्यो, फेरि अर्को बजेट पर्खिनु पर्थ्यो। यति मात्रै छ, बाँकी त कुरै बुझिँदैन नि त। जस्तो अब अहिले यही भन्नु राष्ट्र ब्याङ्कको गभर्नरले के प्रभाव पार्छ भन्ने कुरा किसानलाई के मतलबको कुरा भएर मै बुझ्दिनँ त्यसले के प्रभाव पार्छ। अब त नाङ्गो भएको हुनाले केही कुराहरू बुझिन्छ र ठुलो मोलतोलको केन्द्र चाहिँ यो रहेछ। एकजना त पूर्व गभर्नरले नै भने 1 अरबको यसमा लेनदेन छ भनेर, त्यो तहको मान्छेले भनेपछि केही सच्चाइ त होला नि ल। त त्यस्तो कुरा अब जुम्लाको स्याउ खेती गर्ने कृषकले अथवा यार्सा गुम्बा टिप्न जाने छेकम पारको एउटा ग्रामीण किसानले कहाँ बजेट सुनेर बस्छ? ऊ त यार्सा गुम्बा पाउँछ कि पाउँदैन र त्यो कतिमा बिक्री हुन्छ भन्नेमा र कान्छारामले हङकङमा लगेर कति पैसामा बेच्ने हो भन्ने मात्रै उसलाई चासो हुन्छ। अनि दसैँ मान्छ, तिहार मान्छ, माघी मान्छ, उँधौली उँभौली मान्छ, अथवा के हो उसको अहिले त जातअनुसारको पर्व हुन्छ, कथाको अन्त्य हुन्छ। बाँकी कुरा यिनीहरूको खेलोमेलो हो, कर्मकाण्ड हो, आइरहन्छ गइरहन्छ, नेपाली जनतालाई त्यत्रो सरोकार राख्दैन।
रेशम चौधरीको पक्राउ र न्यायालय अहिले गम्भीर प्रश्नको रूपमा व्याख्या भइराखेको छ, कसरी लिनुभयो डाक्टर साहब यो घटनालाई, तपाईँ कसरी लिनुहुन्छ?
त्यो अलिकति तिलस्मी नै छ सायद। अब यो रेशम चौधरीको पारिवारिक कलहको दुष्परिणाम हो कि भन्ने बाहेक त सबै नाङ्गै छ नि त। अब त्यो विष्टले मैले गरे हुँ, मलाई केही पछुतो छैन, यो ज्यानमारा हो, ज्यानमारालाई नथुने कसलाई थुन्नु र भने जस्तो उसको आत्मविश्वास देखिन्छ। अब रेशम चौधरी स्विच अफ गरेर बसेका छन् भन्ने सुन्छु, श्रीमती चाहिँ बिरामी भन्ने पनि हल्ला छ भने उनीहरूको पारिवारिक झगडा होला, यसमा केपी ओली पसेर भाँडभैलो गर्दै जस्तो देखिन्छ।
तर अब तुरुन्तै फेरि टिकेन नि त यो खेलोमेलो, 24 घन्टा पनि टिकेन, उनलाई तुरुन्त छोड्न भनियो। यो कस्तो खालको प्रश्न हो राज्यको संयन्त्रमाथि, न्यायालयमाथि भन्ने कोणबाट बहस गरेका छन् मान्छेहरूले।
यो त सर्जिकल स्ट्राइक हो नि, सफल भइसक्यो, एकाडेमीको कार्यक्रम रद्द भइसक्यो, अनि सर्जिकल एट्याक भनेको यस्तै हुन्छ नि त।
असफल भइसक्यो।
यो सर्जिकल एट्याक हो, सफल भयो मैले देख्दा।
अर्कातिर प्रचण्ड फेरि आन्दोलन भन्दैछन्, त्यो कस्तो खालको एट्याक हो डाक्टर साहब?
अब उनको के बाँकी रह्यो र? टिचरहरूको बिचमा अलिकति थियो
सरकारमा नजाने, अब भीषण ठुलो आन्दोलन दमन भए जनताको प्रतिरोध गर्नु जनताको अधिकार हो, विद्रोह गर्नु भन्न थाले प्रचण्ड त। 52तिरको भाषा आयो प्रचण्डको अहिले।
होइन,
हिजो अस्तिका दिनसम्म फेरि सरकारमा जानुपर्ने हुन पनि सक्छ, वातावरण एकदम अनुकूल भएर आयो भन्दै थिए, हिजोदेखि फेरि क्रान्ति जारी छ भन्ने लाइनमा आइपुगे प्रचण्ड।
होइन, डिप स्टेटको वार थियो उनको योभन्दा अगाडि, डिप स्टेटले नतिजा ल्याउन सकेन, त्यसपछि उनी चाहिँ ओपन वारमा गए। अब अहिले कुरा त्यही हो। अब माओवादीवालाले यो फेक वार हो भनेर बुझ्छन् कि बुझ्दैनन् त्यो मात्रै हेर्न बाँकी छ। होइन भने त प्रचण्डको नग्नता हेर्न बाँकी के छ र? सबै त नाङ्गै छ उनको। उनको खेल जसरी पनि ओलीलाई लखेट्ने हो, त्योभन्दा अर्को उनीसँग सूत्र छैन। सायद अहिले देउपा टसमस छैनन्, त्यसपछि उनले त अब जनयुद्ध त बाँकी रह्यो नि, त्यसपछि उनी जनयुद्धको कुरा गर्न थाले। के छ र अब यिनीहरूलाई त अब अझै पनि मान्छेलाई भ्रम छ भने उनीहरू निन्द्राबाट बिउजिनु राम्रो हुन्छ, यिनीहरू त यस्तै हुन् नि ब्रो भने जस्तै लाग्छ मलाई त।
डाक्टर साहब, यो सँगसँगै उनी अब ओली र देउवाले निमन्त्रणा गरेको बैठकमा पनि सहभागी भएनन्। ओलीले फसाउन सक्छन्, ओली षड्यन्त्रकारी हो, फसाउन सक्छ भनेर बैठकमा नगएको भन्ने प्रतिक्रिया दिए उनले। हिजो सिंहदरबारमा उनलाई निमन्त्रणा थियो, जाँदै गएनन्। अब यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कुरामा छलफलका लागि भन्ने भनाइ छ बाहिर, तर ओलीले जालझेल गरेर फसाउने भएको हुनाले बैठकमा जान सकिएन भन्ने प्रतिक्रिया दियो माओवादीको सचिवालयले। यो हदको अविश्वास र आशंका छ दलहरूमा, यो कारण के र प्रचण्डको त्यो शैली कस्तो हो, कसरी लिनुहुन्छ?
अब त्यो हिजैदेखि यिनीहरूको यस्तै नै हो। हिजै यो जब 62-63मा पुनर्स्थापना भयो, त्यसपछि यो संवैधानिक समितिहरूमा पनि, न्यायिक समितिहरूमा पनि, न्याय परिषदमा पनि सर्वत्र यिनीहरू यसै गरेर आइरहेका छन्। किनभने त्यसलाई उनीहरू आफ्नो नाफा घाटाको विषय ठान्छन्। ट्यासिट अन्डरस्ट्यान्डिङ भयो भने उनीहरू बैठकमा जान्छन्, भएन भने उनीहरू बैठकमा जाँदै जाँदैनन्। त्यसकारण उनीहरूले चाहिँ यो जस्तो कुनै पार्टीमा केही पनि खान पाइँदैन भने किन जान्छन् र मान्छेहरू त्यहाँ भने जस्तो अहिले चाहिँ के भएको छ भनेदेखि यो पूजा, व्रतबन्ध, पास्नी, गुन्यु चोलो कार्यक्रममा पनि जाँड रक्सीको अभ्यास सुरु भयो। कदाचित त्यहाँ त्यस्तो छैन भने ए ल है त हामी चाहिँ अब आशीर्वाद दिउँ नानीलाई, अब गयौँ है भन्छन् बाजेको सेवा गरेर। यो छ, यो अभ्यास आइरहेछ।
बैठकहरू पनि त्यस्तै भए। अब न्यायिक परिषदमा गयो, आफ्नो एउटा न्यायाधीश भाग पाउँछ कि पाउँदैन, संवैधानिक परिषदमा गयो, आफ्नो आफ्नो भागमा के के पर्छ, पर्छ भने त्यो बैठकमा गइयो, पर्दैन भने नगइयो। अनि बाहिर चाहिँ ओलीले धोका दिने सम्भावना भएको हुनाले गइन भनेर क्रान्तिकारी पल्टिने, यो पुरानै हो, यसमा नयाँ केही पनि छैन। यिनीहरूको यो लेनदेन मिल्यो भने भोलि तुरन्त फेरि लेनदेन मिल्नुपर्छ। जस्तो पहिला एकचोटि यो तिनकुने इत्यादिको सन्दर्भमा कसरी घाँटी जोड्थ्यो, धोका भएन त त्यहाँ नि चट्ट चाहिँ बालुवाटारमा बसेर गणतन्त्र विरोधीहरूलाई ठिक लाउनुपर्छ,
भन्ने मिटिङमा एकमत भयो।
एकमत भएर आउँथे, त्यहाँ केही भएन त। अनि यी चाहिँ यस्तो किन हुन्छ त भन्दा यहाँ खान्ते पिन्ते कुरा छ, यो गुन्यु चोलो जस्तै हो यो। अब गुन्यु चोलोमा रक्सी कसले राख्थ्यो? अब कुनै कुनै राख्न पनि थालेछन् आजभोलि। व्रतबन्धमा रक्सी त अलि बढ्दै हो नि त, तर व्रतबन्ध बहाना मात्रै हो, यो वास्तवमा ढकोसलामा अहिले रूपान्तरित भइसकेको छ। बिहा त एउटा बहाना मात्रै हो, अर्को हप्ता डिभोर्स गर्नुपर्ने छ, त्यस्तो पनि बिहा हुन्छ र, तर भइरहेको त्यही छ अहिले। राजनीतिमा त्यही कुरा भएको हो, मैले देख्दा यसमा नयाँ केही पनि छैन।
यो ओलीमा चाहिँ के भएको हो अहिले पछिल्लो समय डाक्टर साहब? साना साना कुरामा पनि उनी कटाक्ष गर्न थाले, नाति उमेरका हृदयेन्द्रलाई पनि धारे हातै लगाइरहेछन् उग्र ढङ्गले, सुरक्षा पन्तबारे पनि ठुलो डिफेन्स गरिरहेछन् ओली। ओली राष्ट्रिय महत्त्वका कुरा थाहा पाउँदैनन् ओली र यस्ता झिना मसिना कुरामा अल्झेका हुन्, या ओलीभित्र अर्कै खालको आतङ्क खडा भइसक्यो के हो डाक्टर साहब? यो हृदयेन्द्रमाथि किन खनिएका छन् केपी ओली अहिले?
त्यो त उनले आफ्नो स्तर थाहा नपाएको। प्रधानमन्त्री भन्ने कुरा के हो, मन्त्री भन्ने कुरा के हो, राजदूत भन्ने कुरा के हो, राष्ट्रपति भन्ने कुरा के हो, जब मान्छेले थाहा पाउँदैन त्यसपछि यस्तो कुरा हुन्छ। किनभने हिँड्दै गरेको एउटा जौडेलाई त मन्त्री भइस् भनिदिएपछि मन्त्री भइहालिन्छ, नेता स्वास्नी भएपछि राष्ट्रपति भइहालिन्छ, मन्त्री भइहालिन्छ, 14 वर्ष जेल बसेपछि त सिर्तिन नै भइहालिन्छ। त्यसको दुष्परिणाम हो यो। होइन भने एउटा राजा हुने लाइनमा बसेको भनेको सानो हृदयेन्द्रले त्यत्रो चाहिँ शिष्ट स्ट्याटस सार्वजनिक गर्ने, वास्तवमा सबैलाई थाहा छ नि त्यो स्ट्याटस उनले लेखेको होइन, सहयोगीहरूले लेखिदिएको, सबैलाई थाहा छ नि त्यो कुरा। यहाँ पनि छैनन् उनी, कहाँ छन् कहाँ छन्, तर उनले यी सबैलाई एकै सर्टमा कसरी ठेगानमा ल्याइदिए त? वास्तवमा उनको लेभल त त्यो त होइन, तर त्यो गरिमा उनले बुझेका छन् भन्ने देखिन्छ यहाँबाट। ज्ञानेन्द्रलाई पनि यिनीहरूले के मात्रै भनेका छैनन्, कहिले पनि मुख आँ गर्दैनन्। एउटा वक्तव्य जारी गरेपछि यिनीहरूलाई 6 महिनालाई होमवर्क हुन्छ,
6 महिना निदाउँदैनन्।
त्यो भएको यो। आफ्नो म के हुँ भन्ने मान्छेले थाहा पाएन भने यो मृगले कस्तुरी खोज्दै हिँड्छ अरे नि त, मग मग बास्ना आउँछ तर ऊ खोजेको खोजे जान्छ अनि बाघको मुखमा पस्छ। यो त्यस्तै हो। अब देशको प्रधानमन्त्री कुनै एउटा नायिकासँग, कुनै एउटा पढिरहेको बच्चासँग झगडा गर्दै हिँड्ने हो। त्यसकारण त्यहाँभित्र त्रास पनि हुन सक्ला, किनभने देश विदेशले राजाको कुरा गरिरहेछन्, काहीँ भुटानी राजा भनिरहेछन्, काहीँ हिन्दू राज्य भनिरहेछन्, काहीँ राजतन्त्र पुनर्स्थापना भनिरहेछन्। त्यो भूत पनि त्यहाँभित्र होला, भूत कराएको पनि हुन सक्ने भयो। जे भए पनि प्रधानमन्त्रीले यसरी जोसुकैसँग झगडा गर्दै हिँड्नु उचित हुँदैन।
अब साह्रै नै थेत्तरो शैलीमा प्रस्तुत हुन्छन् ओली अभिव्यक्ति दिने सवालमा, फेरि पत्रकारले नै थेत्तरो भनौँ भनेर आइलाग्न पनि बेर छैन, तर शैली एकदमै तल्लो स्तरको निम्छरो शैलीमा ओली प्रस्तुत भइरहँदा पदको गरिमा, देशको गरिमामाथि प्रश्न उठ्यो। त्यसैलाई वरिपरि राखेर होला यो स्टन्टबाजी गर्ने कुराले गर्दा कूटनीतिक रूपमै समस्या आयो, दुईटै छिमेकी बीचको सम्बन्धमा ओली चुकेका छन् भन्ने कुरा गरे प्रभु शाहले। प्रभु शाहको लेभलका मान्छेले पनि त्यस्तो खालको अभिव्यक्ति दिइराखेका छन्। त्यस्तो हो डाक्टर साहब, यो अन्तर्राष्ट्रिय परिस्थिति ओलीको अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको स्तर कस्तो हो, के भन्दैछन् मान्यहरू?
अब प्रभु शाहको त मलाई व्यवस्थित नै लाग्छ अभिव्यक्ति। खालि त्यहाँ एउटा मन्त्री पद र स्वास्नीलाई अगाडि बढाउने कुरामा चाहिँ नेपालका आफूलाई नेता भन्ने जौडेहरू चुकेको चुकै देख्छु म स्वास्नी छोरी बुहारी काण्डमा चाहिँ। अरूमा त प्रभु शाहलाई म कमजोर ठान्दिनँ, उनको छक्क पर्छु म प्रभु शाहको प्रेजेन्टेसन। अब जहाँसम्म उनले ओलीलाई भनेको भन्ने कुरा छ, अब त्यो त तस्बिर आफै बोल्छ भने जस्तो ओली नाङ्गै छन् होइन, उनमा चाहिँ राजनीतिक एउटा डेलिभरेसन पटक्कै देखिँदैन। अब उनी अब इन्डक्ट्रिनेसनको समस्या होला। मैले त उनी लामो समय जेल बस्दाखेरि सामाजिकीकरणको अभाव र शैक्षिक सांस्कृतिक रूपान्तरणको अभावले यस्तो भएको भनिआएकै छु। लामो समयदेखि मैले यही नै भनिआएको छु। अब डाक्टर सुन्दरमणि दीक्षित इत्यादिले चाहिँ दबाईको असर हो कि भन्ने पनि छ उनीमाथि। विभिन्न किसिमको घातक औषधिहरू उनले खानुपर्छ त्यहाँ, त्यसको चाहिँ डरलाग्दो असर पनि भइरहेको हुन्छ भन्ने कुरा छ। अस्ति पुरञ्जनजीले त मसँग एउटा अन्तर्वार्तामा भन्नु नै भएको थियो, अमेरिकामा चाहिँ त्यहाँको राष्ट्रपतिले कुन औषधि खान्छ भन्ने प्रेसक्रिप्सन अभिलेखीकरण नै गर्ने चलन छ अरे। कुन राष्ट्रपतिले कस्तो औषधि खान्थ्यो र कस्तो निर्णय गर्थ्यो। जस्तो अहिले डोनाल्ड ट्रम्पको अलोकप्रियता ओह्रालो लाग्न थाल्यो भने अब उनले यो एक्सट्रिम नेसनलिजमको कुरा लिएर आएर बवन्डर गरे, सबैको चाहिँ ग्रिन कार्ड हेर्ने, सबैको भिसा हेर्ने, सबैको पासपोर्ट हेर्ने, सबैलाई ट्रायलमा पठाइदिने, यस्तो कुरा गर्दा गर्दै जुन ट्यारिफ जुन चाहिँ करको दायरामा उनले चाहिँ चाइनासँग ट्रेड वार लड्ने जस्तो घृष्टता गरे। त्यसपछि ह्युमेन क्राई सुरु भएको भन्ने छ अमेरिकामा। त अब डोनाल्ड ट्रम्पले यो सब कुरा नदेख्नु, उनी यो सब कुरा जान्दैनन् कि औषधिको असर हो कि खालि यो एउटा एक्सट्रिमिजम मात्रै हो त, यी कुराहरू भोलिको अमेरिकी इतिहासले मूल्याङ्कन गर्नुपर्नेछ भने जस्तो अब हाम्रा ओलीले चाहिँ गरेका कुनै पनि कदमहरूमा जनताले सराहना गरे जस्तो देखिँदैन क्या। जस्तो कुलमानको कुरा भने पनि, विद्या भट्टराईको कुरा भने पनि, युनिभर्सिटीको भिसीको कुरा भने पनि, अब अहिले गभर्नर काण्डले के हुने हो, प्रहरीको आइजी पनि अत्यन्त विवादमा भए, आवश्यक छैन नि। केपी ओली राजनीतिको उत्तरार्ध चरणमा छन्, यहाँ त उनले इतिहास पो निर्माण गर्नुपर्छ त। कसरी चाहिँ नेपाली जनताको मनमा, जस्तो मनमोहन अधिकारी, वास्तवमा मनमोहन अधिकारीले त एउटा इतिहास मात्रै छोडेर गएका हुन्, गरेको त केही पनि होइन नि। तर गरेको केही पनि होइन भन्ने कुरा मान्छे सुन्न अब तयारै छैनन्। किन गरे, मनमोहनले गरेको छैन भने कसले गरेको छ त भन्छन् अहिले मान्छेहरू। किनभने वृद्ध भत्ता उनले नै ल्याए, आफ्नो गाउँमा आफै बनाऊ उनले नै गरे, मनमोहनले भ्रष्टाचार गरेको खोइ त भनेर भन्छन्। यस्तो हुन्छ नि त, इतिहास यसरी बन्दो रहेछ क्या मान्छेको। एउटा एटली भन्ने प्रेसिडेन्ट ब्रिटिस प्राइम मिनिस्टर हुन्, तिनको कुरा चाहिँ प्रदीप नेपालले गरेको गरे, प्रदीप गिरीले गरेको गरे गर्थे क्या हाउसमा। Simplest of the simple. Sher Bahadur Deuba कस्ता प्रधानमन्त्री हुन् त भनेर कुनै एकजनाले सोध्यो प्रदीप गिरीलाई, उहाँले भन्नुभयो he is simplest of the simple. अब अहिले भनौँ न, मैले कतिचोटि भनी पनि रहेको छु, ओली बढी बोलेर अलोकप्रिय भए, शेरबहादुर बोल्दै नबोलेर लोकप्रिय भए। अब अहिले कसैले कुनै नेताको बारेमा विकल्पको तर्फ सोचेको छ भने त्यो चाहिँ त्यही शेरबहादुर देउपा हो। अब शेरबहादुर देउपाको के प्राप्ति हो भनौँ त नेपाली राजनीतिमा? उनको प्राप्ति भन्ने त केही पनि छैन नि, बदनाम भन्दा उनको नाम काहीँ पनि छैन। त्यसो भने किन उनै लोकप्रियताको शिखर उक्लिराखेका छन् त भन्दा केही नगरेर पनि कहिलेकाहीँ त लोकप्रियता कमाइँदो रहेछ नि त। ओली त्यो बाटोमा जानुपर्नेमा, जस्तो अब गभर्नरको कुरा छ, अब गभर्नरको कुरा के भने सर्च कमिटीको त्यो भट्टराई भन्नेले राजीनामा दिए होइन, अब त्यो ठाउँमा अर्को एउटालाई राखे। अब गभर्नरले चाहिँ त्यो डाइरेक्टरको राजीनामा म खुल्लम खुल्ला स्वीकृत गर्दिनँ भनिदिन्। अर्थमन्त्रीले उनलाई चाहिँ निर्देशनै दिँदाखेरि पनि त्यो कुरा उनले गभर्नरकै सन्दर्भमै 4-5 वटा त यहीँ मैले गरिसकेँ, अब अन्त्यमा एउटालाई दिनु नै पर्ने होला, केही गरी त्यो चाहिँ काङ्ग्रेसको परेन भनेदेखि यही सरकार ढलिहाल्छ। त्यो जान्दा जान्दै यति मूर्खतापूर्ण कदम चाहिँ केपी ओलीले औषधिको असर होइन भने के होला त अर्को कारण? अर्को त केही पनि कारण देखिँदैन। त्यसकारण यो खालको जुन हरकत अहिले राजकीय तहबाट भइरहेछ यो खेदजनक हो, यसले कसैलाई पनि फाइदा हुँदैन। हामीले सम्म यस्तो तुच्छ कुरामा टिका टिप्पणी गर्नु पर्यो, किनभने यो नेपाली जनता पनि यहीँ जोडिएको छ। त यस्तो खालको कल्पनै गर्न नसकिने हरकत नगरिदिएको भए त्यो राम्रो हुन्थ्यो। अब तर हामीले भनेर हुँदैन होइन। अब कत्रो अब गौरव गाउँछन् ओलीका भक्तहरू, अब जहीँ तहीँ लखेटिएको छ ओलीलाई त मासमा जान सकिएन, खेलमा जान सकिएन, के हो यस्तो भनेर सोद्धाखेरि समेत अब भक्तहरूले त्यो कुरालाई स्वीकार गरेका छैनन्। त ग्राफ जब घट्छ भने जस्तो मैले अन्त पनि भने दुईटा लेजिटिमेसी हुन्छन् यस्तो सन्दर्भमा भनेर, एउटा चाहिँ इलेक्टोरेट लेजिटिमेसन र अर्को पर्फर्मेन्स लेजिटिमेसी। दुईटा लेजिटिमेसी चाहिँ लिडरले सँगसँगै लिएर हिँड्नुपर्छ अरे। अब डोनाल्ड ट्रम्पको अघि मैले कुरा गरेँ नि, अब डोनाल्ड ट्रम्पको लोकप्रियता माथि थियो किनभने इतिहासमै सबभन्दा राम्रो मत ल्याएर चाहिँ उनी विजयी भएका थिए। तर अब त्यसपछि उनी जस्तो किसिमको पर्फर्मेन्समा उत्रिए, उनको लोकप्रियताको ग्राफ चाहिँ फेरि क्रमशः घट्दो भयो। अब यहाँ पनि जस्तो नाकाबन्दी बेला 72को ताका सामान्यतया ओलीको, विशेषतया ओलीको, सामान्यतया सबै राजनीतिक दलहरूको ख्याति चाहिँ बढेको थियो, किनभने सबै भारतमा 12 बुँदे गर्यो, त्यहीँ बसेर जनबुद्धि उद्योग गर्यो इत्यादि गर्यो, यी भारतीय तत्त्वहरू हुन् भन्ने बदनामी थियो। भारतले नो भन्दा भन्दै यिनीहरूले 72 सालको संविधान घोषणा गर्दै यो के हो त भन्ने प्रश्न उठ्यो। हो फेरि भारतले नगर्यो, कमसेकम 15 दिन वेट गर, यो तिमीहरू मिलाएर चाहिँ संविधान जारी गर भनेको भनेको थियो र उसले त्यसका आधारहरू पनि थियो। हामीलाई आधार बनाएर तिमीहरूले अहिलेको परिवर्तन ल्यायौ, तर त्यो अनुसार जब संविधान जारी गर्ने बेलामा तिमीहरू उत्तर सिरानी लाएर चाहिँ घोषणा गर्छौ, यो हुँदैन भनेर चाहिँ अहिलेका जो परराष्ट्र मन्त्री हुन् त्यति बेला उनी विदेश सचिव थिए, उनले यहीँ आएर इन पर्सन भन्दा पनि यिनीहरू हल्लिएनन्, मानेनन्, संविधान घोषणा गरिदिए। कतिपयले त्यसैको कोपमा सुशील कोइरालाले ज्यान गुमाउनु परेको पनि भनेका छन्। यावत कुराहरू हुँदा हुँदै पनि नेपाली नेताहरूले एउटा हैसियत देखाए भन्ने कुरा भयो। त्यही कुरालाई लिएर विजय गच्छदार पनि शहीद भएको भन्ने छ, किनभने विजय गच्छदारलाई पनि उनीहरूले तिमी यतातिर नसल्क भन्ने प्रेसर दिन खोजेका थिए भन्ने कुरा छ।
सल्किने र काम नगर्नेहरू सबै प्यारालाइसिस भए।
अब हो
नरहरि आचार्यको त्यस्तै हो भन्छन् मान्छेहरू।
त्यो चाहिँ बाई प्रोडक्ट भन्ने छ, नरहरि चाहिँ
अब त्यतापट्टि नजाउँ डाक्टर साहब, यो अर्को भास्ट विषय हुन्छ, अप्ठ्यारो पनि हुन्छ। तर सजिलो विषय चाहिँ के हो भने अहिले सम्बन्ध चाहिँ ओलीको सुध्रिन नसकेको हो अन्तर्राष्ट्रिय रूपमा।
होइन। अब त्यो चाहिँ अब एउटा प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ अन्तर्राष्ट्रिय भनिसकेपछि अन्तर्राष्ट्रमा नेपालको के छ त अहिलेको इमेज भन्ने कुरा हुन्छ। जस्तो राजाका पालामा असंलग्न भयो, शिखर भयो, युएन भयो, त्यहाँ चाहिँ नेपालको उपस्थितिलाई कसैले पनि अन्डरमाइन गर्दैन थियो। अब बौद्धलाई आइकन त नेपालको त्यो पोजिसन त काहीँ पनि छैन। भनेपछि अन्तर्राष्ट्रिय रूपमा नेपालको ध्यानाकर्षण गर्ने त्यस्तो परिवेश के छ र? म त त्यतातिर छलफल गर्नुको केही पनि अर्थ देख्दिनँ। कहाँ छ र? अब सार्क निष्क्रिय भइहाल्यो, यिनीहरू बिमिस्टेक भन्न थाले। त्यसपछि उता क्वाड भन्ने कुरा छ, त्यो पनि एउटा वैकल्पिक फोरमको रूपमा आइरहेछ। अनि युएनमा अमेरिकाले जे भन्यो त्यो हुन्छ, त्यहाँ कुनै भूमिका हुँदैन, असंलग्न सिद्धिहाल्यो। अन्तर्राष्ट्रिय भन्ने कुरा के छ र? अन्तर्राष्ट्रिय भनेको अहिले हतियार र व्यापार मात्रै हो। हतियार र व्यापारमा हाम्रो केही पनि छैन। अनि कि नेपालको अन्तर्राष्ट्रिय भन्ने के हुन्छ र? छ र नेपालको अन्तर्राष्ट्रिय केही त्यस्तो?
विदेशी हस्तक्षेप बढो, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएन भन्ने पुरा रोइलो छ नि त यहाँ।
अब त्यो एउटा नबुझ्दाको छटपट्टि हुनसक्छ। यसको कुनै म तार्किकता म केही पनि देख्दिनँ, किनभने जस्तो भनौँ ती तुइन चाहिँ छिनाली छिनालीको हाम्रो मान्छेको ज्यान गयो। अब सर्वत्र सिमाना चाहिँ अस्तव्यस्त छन्, चुचे नक्साको कुरा छ, कालापानीको कुरा छ, खोइ कहाँ के छ र हाम्रो? अब जहाँसम्म ओलीको कुरा छ, उनले चाहिँ यो चुचे नक्साको बवन्डर खडा गरे। त्यो चुचे नक्साको बवन्डर किन खडा गरेको त? त्यो बिगार्ने त यिनीहरू नै हुन्। अब चुचे नक्सालाई एक्सक्लुड गरेर उनीहरूले चाहिँ निशाना साप जारी गरेका छन्, त्यो यिनीहरूले नै जारी गरेको हो। आफैले चुचे नक्सा हाम्रो होइन भन्ने अनि आफैलाई चुचे नक्सा चाहिने भने के हो? कहिले चाहिँ ठोरी भन्छन् यिनीहरू, कहिले राम जन्मभूमि भन्छन्। यस्तो यस्तो कुरा गर्दै हिँड्नुको अर्थ के हुन्छ? यसको केही पनि अर्थ हुँदैन। यो सबै चाहिँ के भने असन्तुलित मनस्थितिको उपज हो। यस्तो किसिमको असन्तुलन मैले देख्दाखेरि अर्थ के हुँदैन। यस्तो अब परराष्ट्र मन्त्रीकै हेरौँ न, अब परराष्ट्र मन्त्रीको ल्याकत हेरौँ न, कसैको स्वास्नी हुँदैमा परराष्ट्र जस्तो मन्त्रालय सुम्पिन हुन्छ, कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिने, कसैको स्वास्नी हुँदैमा मन्त्री बनाइदिने, अनि पिँडुला उचालेर समानुपातिकमा परिन्छ भनेर भाषण गर्दै हिँड्ने, महिलाको अस्मिताको कुरा आउँदैन।
के छ एमाले भित्र पिँडुला उचालेरै सांसद बनाइन्छ, यही हो कुरो? यस्तो यस्तो भन्दै हिँड्ने कहाँ छ त यिनीहरूको लेभल? के मान्छे हुन्?
त्यसो भन्ने नि अहिले शिक्षा मन्त्री पाएर पुरस्कृत भए, राम्रो भाषा शिक्षामा दखल भनेर हो कि?
अब दखलको त कुरा भनिहालेँ नि, अब 8 क्लासको प्रधानमन्त्री, 7 क्लासको अर्थमन्त्री, 10 क्लासको शिक्षा मन्त्री भनेर व्यङ्ग्य गरिहाले। अब त्यो भन्यो भनेदेखि बुर्जुवा शिक्षा पढ्ने डाक्टरले हाम्रो डिग्रीको कुरा गर्ने, 14 वर्ष जेल बसेको मान्छेलाई यस्तो भन्ने भनिहाल्छन्, बोल्नै हुँदैन।
डाक्टर साहब, अब चौतर्फी असुरक्षा, आक्रोश, असन्तुष्टि बढेको छ देशभित्र, बाहिर पनि। बाहिर पनि नेपालीहरूलाई काहीँ पनि शान्ति त्यति भएको बुझिँदैन अहिले। अब अमेरिकाले आज मात्रै पनि फर्काइदियो 5 जना फेरि। अब कतिखेर यहाँ ओह्राल छ एयरपोर्टमा, अहिले हतगडी लाएर बाँधेर ल्याउँदैछ। अमेरिकाले त्यसो गरिरहेछ, नेपालीहरूलाई संसारभरि देखाइदिरहेछ नेपालीको हविगत। अमेरिकाले फ्रड भनेर पनि ट्रम्पले भाषणै गरे। अब अहिले भारतमा पनि नेपाली विद्यार्थीहरू असुरक्षित भएका छन्। पटक पटक विद्यार्थीले आत्महत्या गर्नुपर्ने स्थिति, त्यसमा पनि कलेज प्रशासनका कारणले, त्यहाँको संयन्त्रका कारणले भन्ने कुरा आइराखेको छ। प्रकृति लम्सालको हत्याले जुन खालको एउटा बवन्डर त्यहाँ भयो, अहिले त्यही कलेजको त्यही होस्टलमा फेरि अर्की एकजना नेपाली छात्राको ज्यान गएको छ। उनले कसरी ज्यान गयो भन्ने कुराको पोस्टमार्टम रिपोर्ट परिवारका सदस्य गएपछि मात्रै त्यसको अनुसन्धान सुरु गर्ने भन्ने कुरा भएको छ। त्यही कलेजको त्यही होस्टलमा फेरि यो घटना दोहोरिएको छ र नेपाली एकजना छात्राले ज्यान गुमाउनु परेको छ। यो भारतका कलेजमा पढ्ने विद्यार्थी किन असुरक्षित भइरहेछन् नेपाली विद्यार्थीहरू, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
अब यो चाहिँ पहिलो चाहिँ अब यो के हो त्यो चाहियो मलाई चाहिँ, होइन। दुर्घटनाहरू त नहुने भन्ने कुरा हुँदैन, हुन्छ दुर्घटनाहरू। जस्तो त्यो कलेजमा मात्रै होइन, हाम्रै यही मोडल कलेज भन्ने त्यो त्यहीँ बागबजारमा 4 वर्ष अगाडि त्यहाँ पनि एकजना बच्चाको मृत्यु भयो भनेर चाहिँ विद्यार्थीले हङ्गामा गरेका थिए। अन्यत्र पनि यस्ता कुराहरू हुन्छन्। भारत नै मात्रै भन्ने कुरा मैले देख्दाखेरि हामीले बढी त्यसलाई अन्डरलाइन गर्नु कतिको उचित हुन्छ, एउटा कुरा। अब अर्को कुरा चाहिँ अघि पनि मैले भने यहाँ ठ्याक्कै के भएको छ, योभन्दा पहिला प्रकृति लम्सालको हत्या होइन, आत्महत्या हो उनको पनि। अब विद्यार्थीहरूले विद्यार्थीको दायरा उल्लङ्घन गर्दा पनि यस्तो भएको हो कि भनेर पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो केही वर्ष अगाडि बङ्गलादेशमा यस्तै घटनाहरूसँग सम्बन्धित कमेन्ट मन्त्रीले गर्नाले उनले त्यति नै बेर चाहिँ त्यसको नैतिक जिम्मेवारी लिनु परेको थियो र ठुलो राजनीतिक मूल्य उनले पनि चुकाउनु परेको थियो। त्यसकारण यस्ता कुराहरू भइराखेका हुन्छन्, तर यस्ता कुरालाई राजनीतिकरण गर्ने, एक्जाजरेसन गर्ने, अतिशयोक्ति गर्ने र शिक्षा नलिने, महत्त्वपूर्ण कुरा चाहिँ शिक्षा नलिने, यो भइरहेको पाइन्छ। मैले आफ्नो हिजोको रूपान्तरणको टकमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मदन भण्डारीको काण्डको बारेमा सोधेको थिएँ। मदन भण्डारीको जुन दुर्घटना हो दासढुङ्गाको, त्यो दुर्घटना सम्बन्धमा कुनै खास डकुमेन्ट पनि छ कि के आधारमा तपाईँहरूले त्यो कुरा भन्नुभएको भन्दा उहाँले चाहिँ त्यो खास डकुमेन्ट छैन, शङ्काको आधारमा हामीले त्यो विषयलाई त्यसरी प्रस्तुत गरेका हौँ भन्नुभयो। त्यो कालको त्यो घटना भनेको हत्या हो भनेर बवन्डर गर्ने, कैयौँ नेपालीको एमालेका शुभचिन्तक कार्यकर्ताहरूको ज्यान जाने गरी बवन्डर गर्ने, एमालेको 14 वर्ष नेतृत्व गर्ने, देशको परराष्ट्र र रक्षा अनि प्रधानमन्त्री पनि भइसकेको व्यक्ति त्यसरी बोल्दैछन् भने अब हामीले घटनामा हल्का फुल्का टिप्पणी गऱ्यौँ भने त डुब्ने जस्तो देखियो नि त। यो नेपालीहरूको सबभन्दा ठुलो समस्या हो। जस्तो अहिले चाहिँ अमेरिकाबाट पठाएको इत्यादि भन्ने कुरा छ, हाम्रो कसैको पनि व्यवहार त भरलाग्दो त छैन, त्यो कुरा त स्थापित भइसक्यो नि। भुटानीलाई नक्कली बनाएर पठाउने, फेक डकुमेन्ट बनाएर चाहिँ केटाकेटीलाई पढ्न पठाउने, दिदीभाइ बिहा गरेर जापान जाने, मन्त्री हुँ भन्ने लठुवा अर्काको विमानस्थलमा पुगेपछि मात्रै तन्द्राबाट बिउजे जस्तो हुने, अनि यस्ता मान्छेलाई हतकडी नेल लगाएर डिपोर्ट नगरेर कसलाई गर्छ त? अघि हामीले नेपालको अन्तर्राष्ट्रिय हैसियत इत्यादिको बारेमा पनि कुरा गऱ्यौँ।
अब त्यसलाई हामीले के भन्यौँ भने वास्तवमा हामीले आफ्नो हैसियत देखाउन सकेका छैनौँ। अब परराष्ट्र मन्त्री नै 16 दिन भारतमा गएर बसेर त्यतिकै फर्केर आइन् इत्यादि भन्ने कुराहरू जम्मैलाई थाहा छ। भनेपछि यस्ता मान्छेलाई इज्जत कसले गर्छ, किन गर्नुपर्ने, मलाई अलिकति सम्झाइदिउँ न, किन गर्नुपर्ने? जस्तो अहिले डाक्टर सुनिल शर्माले पनि पटक पटक भनिरहेछन्, भुटानीमा जसलाई आरोपित गरेर त्यहाँ लगेर थुनेर राखिएको छ, वास्तवमा तिनीहरू वास्तविक होइनन्, वास्तविक बेमानहरू त अहिले पनि छन्, मेरै जिल्लामा छन्, मलाई थाहा छ भनिरहेछन्। अहिले कुनै अर्कोलाई पनि लगेर थुनिहाल्थे। दुर्गा प्रसाई दृष्टान्त छन्, रविन्द्र मिश्र दृष्टान्त छन्, तर धवल शमशेरलाई त केही पनि गर्न सक्दैन नि, सक्छन्? के बिगारेको र दुर्गा प्रसाईले, के बिगारेको र रविन्द्र मिश्रले, के नबिगारेको हो धवल शमशेरले चाहिँ? अब भनिसके भीम रावलले, रक्षा मन्त्री भएका, गृहमन्त्री भएका, उप प्रधानमन्त्री भएका व्यक्तिले कतिचोटि पञ्चायतकालमा हामी जेलमा गयौँ, तर कहिले काहीँ पनि हतकडी लागेको मलाई थाहा छैन। ज्यान मुद्दा लागेको केपी ओलीलाई समेत त्यो भएको छैन। अहिले रविन्द्र मिश्रलाई किन हतकडी भन्दैछन्? किन हतकडी लगाउनु पर्ने त्यस्तो फुचेलाई? के बिगारे रविन्द्र मिश्रले त्यहाँ हतकडी लाउने गरी बिगारे के हो? एउटा पत्रकार हो बिचरा, एउटा पार्टीको नोमिनल भए पनि उपाध्यक्ष हो, राजनीतिमा अपरिपक्व हो, त्यो कुरा मैले माने। अनि त्यस्तो निर्मम सजाय पनि दिन्छन्। दुर्गा प्रसाईको कुरा पनि त्यही हो, एउटा व्यावसायिक व्यक्ति हुन्, उनको शैली कहिले पनि प्रशंसनीय रहेन,
र होइन, तर यिनीहरूको प्रताडना उनलाई दिएको, यिनीहरूले दिएको प्रताडना पनि सामान्य खालको चाहिँ छैन, थिएन।
थिएन नि त। त्योलाई उनले त्यो असन्तुष्टि उनले त्यो हावभावमा व्यक्त गरेका हुन्। अनि त्यत्रो सजाय आफूले सारा तिनकुने त सरकारले घटाएको हो नि त, त्यो त देखिन्छ नि त्यो कुरा। मञ्चमा अश्रु ग्यास हालिरहनु आवश्यक कुरै होइन नि, मुठभेडमा पो जस्तो भनिसके त राजेन्द्र लिङ्गदेनले, लो चैत्र 15 गते त गणतन्त्र खान आँटेको हुनाले तिमीहरूले लाठी अश्रु ग्यास र गोली हान्यौ, अनि वैशाख 15 गते चाहिँ के भएर मास्टर कुट्यो त भाइ भने होइन? राजेन्द्र लिङ्गदेन भनेको त यिनीहरू जस्तो 14 वर्ष जेल बसेर खारेर आएको राजनीतिज्ञ होइन त बाबा, एउटा सामाजिक अभियन्ता हो, बाई the way राजनीतिमा जोडिएको मात्रै त हो राजेन्द्र लिङ्गदेन भने।
राजेन्द्र लिङ्गदेन पनि यिनीहरूले प्रताडना दिएर राजावादी भएका हुन् वास्तवमा।
अलि
त्यति नगरे भए उनी पनि हुन्थे हुँदैन थिए।
तर उठाइराखेका जो एजेन्डाहरू हुन् ती एजेन्डाहरू विचारणीय। उनले जो भने लो तिनकुनेमा त गणतन्त्रलाई सखा पार्न आँटेको हुनाले गोली प्रहार गरियो। अहिले मास्टरलाई किन कुट्या त? तर्क त केही पनि छैन नि त। आफ्नै मास्टर हुने तिनीहरू टाढाको मान्छे पनि हो नि, फेरि पत्रकारको आँखा जाने जस्तो स्थिति भयो त्यहाँ। आफ्नै गणतन्त्र सबभन्दा अहिलेको नेपालको सबभन्दा ठुलो कट्टर गणतन्त्रवादी भनेको ऋषि धमला होइन, त्यही ऋषि धमलाको पार्टीको रिपोर्टर हुन् ती कार्की भन्ने बच्ची, आँखै हेर्न नहुने जस्तो गराइदिए।
हो,
के हो त उनको बिगार? यदि यही कुरा यो पक्षकाले गरिदिएका हुन्थे भने आज नेपालमा नेपाल बन्द हुन्थेन, जनरल स्ट्याक हुन्थेन, माओवादी हो भने त घोचालेर हिँड्ने थियो होला सडकमा। अनि त्यो चाहिँ भिन्न आस्थालाई चाहिँ कुटी कुटी लखेटी लखेटी मार्नुपर्छ र त्यो के गरेको भन्यो भने दरबारिया भइन्छ भने, अनि कहिलेसम्म यो त्यो भइन्छ भनेर थर्कमान भएर हिँड्ने गाँठे, यस्तो एउटा त्राइमामको स्थिति ल्याए क्या साथीहरूले। यो बेकारको कुरा हो, यो यस्तो गर्नु आवश्यक छैन। यो त एक खालको रेन अफ टेरर भयो अहिले यहाँ हाम्रो देशमा। त्यो बेला को त्यो रेशम चौधरी भन्ने विचार हो। अब केही तर्क छ, थुन्ने बेलामा माननीय बनाउँछन्, मन्त्री हुने बेलामा फेरि लगेर जेलमा पुर्याउँछन्, मिल्यो कुरा।
पुर्याउँछन्, फेरि राष्ट्रपतिले छोडिदिन्छन्,
यसबाट यिनीहरूको औकात देखिन्छ क्या।
छोड्ने राष्ट्रपति, मान्य बनाउने टिकट दिने यिनीहरू हो,
अलि सभामुख गएर एउटा अभियुक्तलाई सफा त्यस्तो पनि गर्ने हो कसैले?
शपथ ग्रहण लाइन लागेर जेलमा भेट्न जाने यिनीहरू हो। अब अहिले पार्टी मिलाउन आँटो, मधेसमा कुनै के गर्न आँटो भनेर फेरि अवरोध गरिएको छ। डाक्टर साहब, यो मधेसवादी दलहरूमा अहिले यो सीके राउत र रेशम चौधरी एक ठाउँ आउने जुन परिस्थिति बन्यो, यसका भित्रको अन्तर्य के हो?
होइन, अन्तर्य जे होला त नेकपा एक ठाउँमा आउने भित्रको अन्तर्य के थियो त भने नि, आप करे त राष्ट्रियलाई मै गरौँ त क्यारेक्टर ढिला भइहाल्छ। गठन विघटन राजनीतिक दलहरूको बिचमा त भइ नै रहन्छ त। राप्रपामा पनि भयो त्यो कुरा, फेरि तिनवटा राप्रपाका माओवादी नेताहरू एक ठाउँमा आए, किन आयो त? त्यसको अन्तर्य के हो? यो के तुक्कै कुरा होइन के, राजनीति हो, यस्तो भइरहन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।